यो त जोखिममै रहेछ घर त होइन?
यहाँ अहिले ड्राइवाल चाहिँ लाउनु भएको छैन, ड्राइवाल
यहाँको घरमाथिको कम्पाउन्ड जाली पनि लगिसकेको छ,
थिएन, ढुङ्गा थियो कि लाउने भन्दा भन्दै नभ्याएर यता पनि यो हामीले प्लास्टिक किनेर ल्याएर यता अरू क्षति नहोस् भनेर।
एकदमै जोखिमपूर्ण छ।
अब हामी फेरि यहाँ पर्खिँदै चर्केको छ कि त्यो बाँस छ नि, त्यहाँ पनि चर्केको छ, त्यहाँ पनि अब हामी प्लास्टिकहरू ल्याएर त्यसको संरक्षण गर्ने सोचमा छौँ।
अहिले चिप्ले तलै गयो नि त। तलतिर सिमानीको बिदा हुँदैन डोनेसन यस्तो।
अवश्य रोक्नु। यो पाइप देख्दैछौँ, यो पाइप हामीले स्टोर गरेको थियौँ, हाम्रो खानेपानीको पाइप चाहिँ स्टोर गरेका थियौँ।
हजुर हजुर। ए पाइप।
यो पाइप पनि क्षति गरेको छ, गत वर्षकोले निकै बगाएर लग्यो, काम नलाग्ने भयो। यो पानीको विषयमा पनि अहिले समस्या छ, म तपाईँहरूलाई अहिले भन्नुलाई। यो चाहिँ स्लाइडिङ भएर यो पाइपहरू पनि अलिकति क्षति भएको छ हाम्रो।
ए
मन हुँदाखेरि पूर्व तयारीको साथ गऱ्यो भने विपत्तिलाई धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
पूर्व तयारीका कुरा।
अब तपाईँको त्यो बाटोमा पानी बगाएर त्यहाँको के अरे दुलो बनाएर चाहिँ तलबाट टिन बगाएर 200 150-200 मिटरसम्म फिटसम्म तलसम्म लगेर पानी छोडेर पनि बाटो सेभ गरेको देखिन्छ। हाम्रै आँखा अगाडि त्यही तिरपलले छोपेर पनि होइन, 3-4 ठाउँ त तिरपलले छोपेको छ, 3-4 ठाउँ चाहिँ के अरे प्लेन सिटको डुर बनाएर।
तर वडा अध्यक्षले अब जहाँ भने त्यहाँ धेर थोर अब धेरै त बजेटै आउँदैन वडामा, अलिअलि भयो भोलको पुग्दो दिइरहनु भएछ, त्यति दिनु भएर 5 दिनु भएर त्यो ग्याबिन सक्यो मात्रै हिजो अस्ति पहिरो झरेर धन्न त्यहाँ पानी गए तापनि गएन है, हाम्रो ग्याबिन चाहिँ बच्यो।
बच्यो। हो।
है, हस्, धन्यवाद।
हजुर, वडादेखि मलाई के गुनासो एकदम।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज मेरो अगाडि देख्न सक्नुहुन्छ निकै ठुलो टिम। हामी चाहिँ कहाँ जाँदैछौँ र किन भन्ने कुरा चाहिँ म तपाईँहरूलाई जोड्ने नै छु। र आज चाहिँ हामी यो 4 नम्बर वडा शारङ्गा तर्फ शारङ्गामा छौँ। र यहाँ किन भन्दा चाहिँ आज यहाँ वडा अध्यक्षज्यू सदस्यज्यू चाहिँ यो केही दिन अगाडि आएको यो वर्षाको कारणले यो ठाउँमा पुर्याएको क्षतिको अनुगमनसँगै अब के गर्ने भन्ने विषयमा चाहिँ स्थानीयसँगै यहाँ कसरी काम गर्ने भन्ने बारे अनुगमनको लागि आउनु भएको छ। ल हेर्नु त, ओहो यस्तो छ, कागतीको बोट जस्तो छ है।
छेउमा आइसक्यो।
फर्स्ट फेजमा यस्तो छ,
यो झारहरू कुहिएकोले कस्तो जमेर आयो।
यो ग्याबिङ जालीले त धेरै मद्दत गरेछ है।
यो नभएको भए त यो त सासु जाने रहेछ नि।
यो ग्याबिन जाली कहिले पो भर्यो?
यो अस्ति भर्खर लाउनु भयो होइन,
यो हामीले लगभग 1-1.5 महिना अगाडि
1-1.5 महिना अगाडि।
डोना सर यो तिन ठाउँ देखाउनु भएको जस्तो लाग्छ यो।
होइन, मैले परको र यहाँको एउटा बाटोको हालेको थिइनँ, एउटा घरको अनि एउटा परको हालेको
ए
ए यो त जोखिममै रहेछ घर त होइन?
यहाँ अहिले ड्राइवाल चाहिँ लाउनु भएको छैन, ड्राइवाल
यहाँको घरमाथिको कम्पाउन्ड जाली पनि लगिसकेको छ,
थिएन, ढुङ्गा थियो कि लाउने भन्दा भन्दै नभ्याएर। यता पनि यो हामीले प्लास्टिक किनेर ल्याएर
एकदमै जोखिमपूर्ण छ।
ए ल, अहिले प्लास्टिक
गाइदिएको, यहाँ पनि खोल्यो कि उहाँले प्लास्टिक ल्याएर जोगाड गरेको हो, यता अरू क्षति नहोस् भनेर। अब हामी फेरि यहाँ पर्खिँदै चर्केको छ कि त्यो बाँस छ नि, त्यहाँ पनि चर्केको छ, त्यहाँ पनि अब हामी प्लास्टिकहरू ल्याएर त्यसको संरक्षण गर्ने सोचमा छौँ।
अहिले चिप्ले तलै गयो नि त। तलतिर सिमानीको बिदा हुँदैन डोनेसन यस्तो।
अवश्य रोक्नु।
सरलाई एउटा चाहिँ यहीँ लगाइदिनु पर्ने भयो।
अस्तिको उसले गर्दा खोल्यो, अस्तिको जुन वर्षा थियो नि राति 16 गते रातिको वर्षाले चाहिँ तपाईँको यहाँ खोल्यो, यहाँ माथिबाट झरिसकेपछि भल उता जानु पाएन,
हजुर हजुर हजुर।
थुनियो
थुनिएर यहाँबाट खोल्यो। अनि थप क्षति नहोस्, अर्को भल यताबाट झर्दाखेरि बरु त्यो प्लास्टिक माथिबाट जाओस्, यो माटोलाई चाहिँ धक्का नदियोस् भनेर यो जोगाडको लागि हामीले प्लास्टिक
फेरि यस्तै बेला
हाल्दैछ,
लगाएको हौँ।
यसले निकै सेभ गर्दो रहेछ।
यसले धेरै सेभ गर्छ। गत वर्ष
थाल्यो भने फेरि माथि झर्छ होला,
को जुन बाढी थियो नि, बाढी पहिरो,
हजुर हजुर।
हाल्यो भने
यसले यो पुरै भत्काएको थियो, वारपारै भत्काएको थियो।
यो वारपारै।
अनि हामीले चाहिँ गाउँले सबै मिलेर यहाँ दुईवटा तिरपाल प्रयोग गऱ्यौँ हामीले, होइन, दुईवटा तिरपाल प्रयोग गऱ्यौँ।
ओहो, तिरपाल।
यहाँसम्म यो बाटो भत्किएको थियो, यहाँ चाहिँ उता दुईवटा तिरपाल हालेर हामीले सामान्य मोटरसाइकल र टेम्पो छिर्ने बाटो बनायौँ।
हजुर हजुर।
र तिरपालले गर्दाखेरि यो जोगिएको थियो गत वर्ष पनि।
तिरपाल लगाएर
त्यसैको एउटा लर्निङ पनि यो होइन,
हजुर हो, हजुर।
अघिल्लो वर्ष पनि बचाउनु भएको
सिकाइले गर्दा आज प्लास्टिक लाउनु भएको छ।
अनि त्यसले गर्दा हामीले उतापट्टि तपाईँको उता हेर्नुहोस्, हामीले भल
थियो भने योचोटि चाहिँ प्लास्टिक, कालो प्लास्टिक।
यहाँ एउटा आउन सर, डोना सर, यो के बनाउनु भएको छ यहाँ?
यो चाहिँ हामीले भल यता नकुदोस्, बाटोलाई नखोलोस् भनेर हामीले गाउँलेले अत्यन्तै मेहनतका साथ डुँड बनाएर
डुड।
ओहो, पानी जाने डोल।
पटान गर्छ।
ल कुलो मजाले।
तत्काललाई चाहिँ यो खेती चाहिँ
भलबारीको न्यूनीकरण गर्नको लागि
तत्काललाई यो दीर्घकालीन त होइन यो होइन, दीर्घकालीनको लागि तपाईँहरूलाई यो कलभर्ट बनाएर यो पनि गर्नुपर्ने हुन्छ।
हो हो, दीर्घकालीन त सम्भव भएन।
यो चाहिँ हाम्रो यहाँ हरिमान राई हुनुहुन्छ, यो उहाँको आइडियाले यति गर्न पाए बाटो चाहिँ जोगिन्छ भनेर गाउँलेहरूसँग सल्लाह गरेर वर्षाको बेलामा त हुन्छ, सानो मोटर राखेर यहाँ बिजुली उत्पादन गर्न सकिन्छ।
हजुर हजुर। यहाँ त बिजुली उत्पादन गर्दा हुँदैछ पानी पर्दा नि डर छ। राजन सर कस्तो लाग्यो तपाईँलाई?
अनि यो चाहिँ अब यहाँ बडो यो कायदा गर्नुभएको छ, कम्तीमा यहाँ माथिबाट पानी कुट्नुभन्दा तल चाहिँ अलिक समस्या नै छ, तर पनि माथिबाट खोलेर जाँदा अझै भत्काएर लगिहाल्थ्यो।
अझै पनि गइरहेको छ हेर्नुहोस् त, यहाँ डङडङ झर्दा त।
तल एकैचोटि तल यो डोँडोमा पानी लगाएको एकैचोटि तल मात्रै पुग्यो नि त, तल अलिक क्षति गरेर त्यही भएर माथि यो चाहिँ अड्किएको छ, नभए त्यो पनि लगिहाल्थ्यो।
डोना सर अब यसलाई अझै के थप्ने कुराको पनि अघि
यो हामीले अब यो यसलाई यथावत राख्ने, यो साललाई यसले ढाक्छ र उता परबाट र माथिबाट आएको भल चाहिँ हामीले त्यहाँ सानो कलभर्ट बनाएको छौँ, त्यो अहिले हामी हेरौँला। त्यहाँ पनि हामीले यस्तै गरेर लगभग 100 फिट चाहिँ हामीले यो गाउँले एउटा पैसा कलेक्सन गरेर 100 फिट चाहिँ हामीले प्लेन सिट यस्तो ल्याएका छौँ। 50 फिट हामीले लगाइसक्यौँ। अब 50 फिट लाएर चाहिँ सुरक्षित एरियामा पानी हाल्ने तयारीमा छौँ हामी।
एउटा गतिलो भल बग्दो रहेछ है यसमा।
यहाँबाट बग्छ तपाईँको निकै ठुलो भल यहाँबाट बग्छ, यसले ढानेको छ, मुनि जोगाड हालेको छौँ, त्यो बाँसकै भयो भने किलाहरू गाडेर जोगाड गरेका छौँ हामीले।
ए किलाहरू गाड्नु भएको भनेपछि यो त यस्तो तरिकाले पनि एउटा बाढीको रोकथाम भइरहेछ होइन, प्रकोप न्यूनीकरण।
तत्काललाई न्यूनीकरण गरिरहेका छौँ, हामीले प्रयास गरेका छौँ।
ओहो,
तपाईँको बिल त अब म तपाईँलाई फेरि भएर एक ठाउँमा जोड्छु,
ल अब हामी फेरि जाउँ यो बाटो को अवस्था हेर्दै।
बोल्नु नमिल्ने रहेछ नि त। डोना सरको चाहिँ घाँटीमा माइक छ है, तपाईँ कन्टिन्यू बोल्नुहुन्छ। र यहाँ निकै धेरै क्षतिहरू पनि भएछन् होइन यो अस्तिको वर्षाले।
ओहो, यहाँ पनि देख्न सकिन्छ।
र यहाँ पनि एउटा अर्को पहिरो झरेछ। डोना सर यहाँ चाहिँ कहाँको भल झऱ्यो यहाँ फेरि?
यो माथि बारी छ, जमिन छ, त्यो जमिन चाहिँ धस्किएर यो बाटो यहाँ माथि ढलाइ बाटो छ, आरसिसी बाटो हो होइन, त्यो बाटोबाटलाई पनि खेलेर यो हामीले जुन यो पाइप देख्दैछौँ, यो पाइप हामीले स्टोर गरेका थियौँ,
हजुर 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 हजुर। ए
ओहो,
हाम्रो खानेपानीको पाइप चाहिँ स्टोर गरेका थियौँ।
पाइप।
यो पाइप पनि क्षति गरेको छ, गत वर्षकोले निकै बगाएर लग्यो, काम नलाग्ने भयो। यो पानीको विषयमा पनि अहिले समस्या छ, म तपाईँहरूलाई अहिले भन्नुलाई। यो चाहिँ फ्लडिङ भएर यो पाइपहरू पनि अलिकति क्षति भएको छ हाम्रो।
हजुर। ए अब हामी यता डाँडामा निस्किँदैछ। यो ठाउँ चाहिँ ठ्याक्कै यो कुन ठाउँ छ?
के भनिन्छ?
लालसोर मार्ग सारङ्गा
को सारङ्गा गाउँ,
सारङ्गा
क्षितिज डाँडा जाने बाटो।
क्षितिज डाँडा जाने बाटो हो।
हजुर,
बाटोको अवस्था देखाउँदै यहाँ चाहिँ पहिलोचोटि हो हाम्रो चाहिँ
यो अलिकति चाहिँ ड्रेन नहुनुको कारण पनि रहेछ नि त, हेर्नुहोस् त ल, यही हो है।
मुख्य कारण त यही हो, मुख्य कारण।
यसलाई व्यवस्थापन गरेर पनि त मुख्य राजमार्गमै पुर्याउनु पर्ने रहेछ देख्दा त होइन।
हजुर,
ड्रेन नबन्दाको अवस्था।
हामी क्षितिज डाँडा जाने बाटोतर्फ अगाडि बढिरहेका छौँ। अध्यक्षज्यू, वडा सदस्यज्यू हुनुहुन्छ। यो पछिल्लो समय उहाँहरू यसरी खटिरहनु भएको छ। हजुर।
उता हेर्नु न पानी पठाएको
यहाँ यहाँ यहाँ
ओहो, यहाँ पनि फेरि यो पनि हो तपाईँले गर्नुभयो?
ओहो,
हेर्नु न पर
यो अघि हामीले मैले भनेको थिएँ नि सानो
ओ my गड, यो त तलसम्म नाला।
यो पनि एकदमै राम्रो तरिकाले चाहिँ
यो कलभर्ट
हजुर।
तलसम्म आएको
हामीले बनाएर
यहाँबाट छिराएको रहेछ यो।
पहिरो नजाओस् भन्नको लागि उहाँहरूले
ओहो,
यो हामीले 50 फिट हालिसकेका छौँ।
ल हेर्नु त यस्तो मजाले होइन,
हजुर
अहिले सुरक्षित
यहाँबाट यहाँबाट पठाउनु भएको रहेछ।
यो ल्याएको छौँ हामीले,
हजुर।
100 फिट ल्याएका छौँ।
सबैले गरेको थियो।
सुरक्षित ठाउँमा हामी लाने तयारीमा छौँ।
यो पानी यताबाट यहाँ आउनु
नयाँ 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 विधि हो यो।
यो चाहिँ हामी गाउँलेहरूकैबाटै
यो गाउँलेहरूकै डिजाइन हो,
खरिद गरेको हो।
पाइप पनि चाहियो
एकदमै नयाँ।
सायदमा खर्च बढी हुन्छ।
त्यो पानी उता कटेको त्यहाँ पहिरो जान्थ्यो,
है,
हो हो,
त्यसलाई छेकेर यहाँ लिएर अनि उता पठाएको।
यो यहाँबाट चाहिँ पानी चाहिँ ठ्याक्कै कटौती गरेर यहाँ रहेछ है।
यहाँबाट यहाँ
ए यसको पोइन्ट चाहिँ यहाँ।
यहाँ चाहिँ ठ्याक्कै यो चाहिँ
यहाँ
वा
चेम्बर बनाउनु भएको रहेछ यहाँनिर।
ए गजब है यो एउटा।
एकदम अर्ग्यानिक यहाँ यति पिच हुँदा हुँदै पनि माथिबाट यो चाहिँ
ल
यो तपाईँले छेक्नु भएको कि
पानीले बगाएर
अब हामी
बगेर आएको?
झारेको
यो माथि बाटो ब्लक भएको
बगाएर ल्याएको होला।
हजुर।
थियो, मोटरसाइकल पनि छिर्ने अवस्था थिएन। अनि यसलाई बाहिर फाल्नुभन्दा बरु यही छेउ लगाएर मोटरसाइकल चाहिँ छिरौँ भनेर हामीले यो
ए
ए
छेउ लगाएको।
यो यता भित्तामा चाहिँ अनिवार्य ड्रेन बनाउनै पर्ने देखियो।
4 नम्बर
ओहो, ल त ठुलो। अघिको त्यो तलको पहिरोको टुक्रा रहेछ हजुर।
यो वडा है,
एकदमै ठुलो क्षति गरेर उहाँले पानीलाई माटोलाई काटेर पानीलाई
त्यहाँदेखि यहाँसम्म यो
एकैजनाले के नाम उहाँ चाहिँ?
हरिमान
हरिबहादुर हरिमान राईले उहाँले एक्लैले आफूले यसरी यो बाटो बनाएर लानु भएको
हरिमान हजुर हजुर,
यो चाहिँ उहाँको पर्सनल प्राइभेट खर्चमा यतिको पिच गर्नुभएको छ उहाँले।
सिङ्गल। हजुर, ओहो, स्थानीय आफैले आफ्नै।
यो पनि धस्केको झन् धस्केको नयाँ ठाउँ नै
यहाँ यो चाहिँ पोहोर आउँदाखेरि पनि यो भत्किएको थियो, यो पालि पनि धेरै ठुलो क्षति गरेछ, धेरै ठुलो झरेको,
यो अहिले चाहिँ यो ठ्याक्कै टेम्पो र मोटरसाइकल छिर्ने चाहिँ बनाउनु भएको है।
हजुर
यो चारको यो माटोहरू चाहिँ अलिक
पहिला अलिक पल्लोपट्टि झरेको थियो,
हेर्नु त।
यहाँ माथिबाट यो अघि उहाँले भन्नुभएको बारी यही रहेछ।
अहिले अलिक पहिरो झरेछ। देख्नु माथि यो कम्पाउन्ड जालीहरू पनि सबै यतिखेर चाहिँ पहिरोले झारिसकेको छ।
चारहरू पनि लक्रिरहेको छन्। आज धरान 4 का जनप्रतिनिधिसँग हामी।
भनेर हामीले चाहिँ यसो संरक्षण गर्ने प्रयास गरेका छौँ। यता माथि यो फर्म, कुखुराको फर्म यता माथि
माथि
हजुर हजुर
यो फर्म जोखिम थियो।
यो स्लाइड भएको
अनि उहाँहरूले
हजुर, यो फर्म है,
पहिला चाहिँ यो भएको, यो पहिला भएको, अहिले चाहिँ फेरि
यो खासमा चाहिँ हजुर।
मासतिर गाउँ छ तपाईँको, यो हाम्रो भूगोल 4 नम्बरको भूगोल भनेको त एकदम भिरालो छ होइन।
हजुर हो,
अनि विशेष चाहिँ यो मलहरू अलिक अत्याधिक भएपछि माटो कमलो पनि हुँदो रहेछ कि क्या हो होइन।
ओहो,
त्यो कारणले पनि अलिक कमलो भएको कारणले सामान्य वर्षामा पनि बग्ने त्यो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि आज हामी यो क्षेत्रको अनुगमनमा छौँ हामी।
यो अलिक मलिलो क्षेत्र चाहिँ होइन, पानीले पनि सहजै
हजुर
यहाँनिर
बगाउने।
बगाउन सक्छ।
कुखुराको फार्म थियो नि त, यो कुखुराको फार्मलाई झन्डै लग्यो पहिला पोहोर, फेरि अहिले चाहिँ फेरि ठ्याक्कै तलपट्टि
यो सबै है
अब हामी यहाँ
सबै प्लास्टिक हाल्नुभएको रहेछ।
प्रोटेक्सन
स्थानीय दाइसँगै यहाँ वडा अध्यक्षज्यू सदस्यज्यू हुनुहुन्छ।
प्लास्टिकले यसरी पहिरो नजाँदो रहेछ भन्ने एउटा उदाहरण यहाँ देखिएको छ। अब हामी यहाँ
यति बेला चाहिँ अब हामी चाहिँ हरिमान घरमा हामी
उहाँको
ल हरिमान राई,
यतिखेर चाहिँ प्रवेश गर्दैछौँ।
यो सबै यो पानी
यो तिरपाल
उहाँले यो प्लास्टिक टाँगेर यहाँको लागि यो पहिरो
नभिजोस् भनेर है,
हेर्नु त,
नजाओस्, कुनै पनि क्षति नपुर्याओस् भन्नको निमित्त उहाँले
वर्षमा 20-25 हजारको चाहिँ यो प्लास्टिकै उहाँले खर्च गर्नुहुन्छ,
पहिरो नजाओस् भनेर
पहिरो नजाओस् भनेर, आफ्नो लागि पनि र
वर्षमा हो,
एउटा
समाजको लागि पनि बाटो।
स्थानीयको लागि पनि समुदायको लागि
समुदायको लागि पनि होइन। हामी उहाँको यो के होटल हो, होटल व्यवसाय पनि हुनुहुन्छ,
हजुर, होटल व्यवसायी र कृषक
कृषक पनि हुनुहुन्छ।
भित्र पनि नभिज्ने है।
उहाँले चाहिँ
माटो भिजेन, माटो गले पल्लो अन्तिम घरदेखि चाहिँ पूर्वीको बाटो पनि पहिरो गएको छ।
ल यहाँबाट चाहिँ धरान बजारलाई पनि हेरौँ है।
हजुर,
शारङ्गाबाट
अब जङ्गल हेर्दाखेरि पहिरो जाँदैन भन्छौँ, तर जङ्गलभित्र रुख पनि लडिराखेको।
त्यो किनभने रुखको वेटले पनि लड्दो रहेछ होइन,
बादलसँगै यता यो
हजुर हो,
त्यो देखियो भने त हावाहुरी चल्यो भने त झन् पहिरो गइहाल्दो रहेछ होइन।
विजयपुर गढी,
गइहाल्यो पाखामा। हजुर,
ए
दौडा सर, यो क्षेत्रमा ठ्याक्कै तपाईँले भन्नुपर्दा कस्तो कस्तो समस्याहरू यसपटकको यो पहिलो वर्षामै देखियो?
सेउती सर्दु
अहिले विशेष गरी त यो पहिरो, विशेष गरी अहिले यो हाम्रो यो सारङ्गामा चाहिँ तपाईँको यो हाम्रो खानेपानी चाहिँ मुहान लगभग 200 मिटर जति पाइप ध्वस्त पार्यो।
र यस क्षेत्रमा देखिएको समस्याबारे यहाँ स्थानीय दाइसँगै जोडौँ।
कहाँबाट ल्याउनु भयो?
हामीले भालु खोलाको सिरान बिचबाट ल्याएका छौँ।
भालु खोलाबाट। हजुर हजुर हजुर।
अनि त्यसले गर्दा हामीलाई अलिकति मैले जनप्रतिनिधि साथीहरूसँग पनि पानीको अलिक समस्या छ, हामीलाई पानीको पाइपहरू सबै ध्वस्त भयो भनेर मौखिक जानकारी चाहिँ गराएको छु। बाटोको विषयमा चाहिँ मैले ढिलो जानकारी गराएँ, किनकि अब हाम्रो भूगोल ठुलो छ 4 नम्बर होइन,
हो,
हो हो
धेरैतिर कुद्नुपर्ने हुन्छ, धेरैले फोन गर्नुहुन्छ, धेरैको समस्या हुन्छ। अनि यहाँ हाम्रो यो लालसर मार्गमा भन्दा अन्य क्षेत्रमा चाहिँ उहाँहरू व्यस्त रहनुभएको कारणले मैले 3 दिनपछि उहाँहरूलाई यो पहिरोको विषयमा जानकारी गराएँ। उहाँहरू व्यस्त हुनुहुन्थ्यो त्यो कारणले।
यो क्षेत्रमा कति जति क्षति भयो यसपटक अन्दाजी?
अन्दाजी अब तपाईँको हेर्ने भने यो हाम्रो यो यहीँ पनि अब निकै भएको छ। अब मूल्याङ्कन त ठ्याक्कै म गर्नु सक्दिनँ अहिले होइन, तर हेर्दाखेरि अब बाटो बढी क्षति भएको छ।
हजुर,
हाम्रो भोर्लेनीमा हाम्रो सोम राईको उहाँको घरै क्षति भएको छ।
घर क्षति भएको छ।
भालुखोला जाने जुन शिवजट्ठ जाने बाटै अवरुद्ध भएको अवस्था थियो होइन। अब सिकरफ जाने बाटै अवरुद्ध थियो। अब यो हाम्रो लालसर मार्गै 3 दिनमा हामी स्थानीयको पहलमा चाहिँ स्थानीयको मेहनतमा हामीले खोल्न सफल भयौँ। अनि अब धरान हर्दिया सडक पनि अवरुद्धै छ भन्ने आज पनि जानकारी गराउनु भयो हाम्रो जनप्रतिनिधि साथीहरूले। त्यो गर्दाखेरि हेर्दाखेरि सर हेर्दाखेरि निकै क्षति भएको छ। अब नगरबाट डोजरहरू पठाएर वडाको साधन स्रोत प्रयोग गरेर, नगरको साधन स्रोत प्रयोग गरेर अहिले त्यसलाई चाहिँ बाटाहरू सुचारू गर्ने चाहिँ प्रयास भइरहेको चाहिँ वडाका साथीहरूले चाहिँ जानकारी गराउनु भएको छ।
आज ढिलै भए पनि तपाईँको जनप्रतिनिधि तपाईँको ठाउँमा यो क्षति न्यूनीकरण गर्न हेर्नका लागि अनुगमन गर्न आउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु, किनकि पहिले पनि उहाँहरू आउनुभएको हो पटक पटक होइन, प्रायः अब आइ नै राख्नु भएको छ, सबै ठाउँमा गइ नै राख्नु भएको छ होइन। जनतालाई समस्या पर्दाखेरि पुगिराख्नु भएको छ जस्तो मलाई लाग्छ। कुनै कुनै ठाउँ ढिला छिटा हुनसक्छ, किनकि हाम्रो भूगोल भनेको त यो मैले भनिराख्नु पर्दैन होइन, सबैलाई थाहै छ। अब एक घन्टा पानी पर्दा बाटो पुरै अवरुद्ध हुने ठाउँ छ, त्यसमा हिँडेर जाँदाखेरि समय लाग्छ। तसर्थ मैले जनप्रतिनिधिहरूले अहिले हेर्दाखेरि गरिराख्नु भएको छ।
जस अहिलेको जनप्रतिनिधि सक्रिय हुनुहुन्छ
धन्यवाद। हजुर, यो जनप्रतिनिधिहरू प्रायः सबै नै सक्रिय नै हुनुपर्छ भन्छु म, यसरी नै होइन
होइन, जस घर दैलो गरिरहनुहुन्छ।
हिँडिराख्नु भएको हुन्छ। म चाहिँ त्यति हिँड्न भ्याउँदिनँ होइन, उहाँहरूले हिँडाउँछु भन्नुहुन्छ, तर म त्यति हिँड्न भ्याएको छुइनँ।
हजुर हजुर,
म देखिहाल्नुभयो, म एउटा कृषक भएको कारणले, कृषि व्यवसाय भएको कारणले गर्दाखेरि म हिँड्न चाहिँ भ्याउँदिनँ, तर यसो रिपोर्टिङहरू साथीहरूले गर्नुहुन्छ। धन्यवाद, धन्यवाद।
हस्, thank you. के के यो क्षेत्रमा अब तपाईँले प्लास्टिकको लाउनु त भएको छ होइन, र पनि छेकेन?
यता यता अब यस्तो छ, पहिला अब जुन गर्नु सकिएन प्लास्टिक जति पनि अहिले अब अलिअलि जान्छ, त्यसोमा त जति जहिले पनि बर्खापछि प्लास्टिक लगाएर रोकथाम गर्छु। पोहोर पनि त्यहाँ देख्नुभयो, त्यो अस्ति हामीले ग्याबिन लगायौँ।
हो हो
हजुर,
झन् मेरो घरमा तिरपाल थियो, नयाँ तिरपाल 3500को तिरपाल त्यो थियो र त्यसले छोप्यौँ र हाम्रो दोर्ना भाइसँग भतिजसँग त्योसँग अलिकति त्यसले गर्दा रोकथाम गरेर हिजोसम्म मात्रै जाली मात्रै लगाइसक्यौँ पनि गयो नि ड्याममा माथिबाट झऱ्यो, तर त्यो जाली चाहिँ धन्न गएन, यताबाट जाँदै थियो, खोलेको थियो, त्यसमा मैले ड्राइवाल लगाएर अहिले फेरि प्लास्टिकले छोपिराखेको छु।
माथिबाट झरेछ है।
त्यो अब सायद जाँदैन, त्यो पानी पस्ने पानी होइन, त्यो जाँदैन।
हजुर
र अरू पनि अब माथितिर त्यत्रो छोरीको घर छेउमा गइरहेको छु, त्यो प्लास्टिक ल्याइराखेको छु, त्यसलाई नै यसो ढाकछोप गरेर यसो रोकथाम गर्नलाई।
हजुर, भनेपछि त
अरू त के उपाय, अब त्यो के गर्न सकिन्छ र, के त सकिँदैन। त्यो प्लास्टिकले छोपछाप गऱ्यो, अहिले पानी कटायो, रोकथाम गर्न त्यसरी गरिँदैछ। हजुर
अब अहिले चाहिँ यो वर्ष गत वर्षमा त धेरै भयो क्षति होइन।
हजुर हजुर
अब यसरी नै प्लास्टिकले छोप्ने यो आइडिया तपाईँको त्यो डुँड बनाउने आइडिया चाहिँ कसरी आयो भने?
हजुर। भने अब के गर्नु, एउटा विकल्प त निकाल्नु पऱ्यो, नभए त बाटो अब सब नाश हुन्छ। मेरो मात्रै होइन, सबैको त्यस्तो हुन्छ। मैले आइडिया लाउँदै डुँड बनाउँदै भएभरको मसँग भएको लाउँछु, नभएको अलिअलि पैसा उठाउँदै गर्दै लान्छ। अझै पल्लोपट्टि डाँडामा त देख्नुभयो होला, हो त्यो अझै तल अपुरो छ, त्यो ल्याइराखेको छु, त्यो लाउने नभ्याएर त्यो लिएर यताबाट उतापट्टि उतापट्टि झाऱ्यो भने पनि तल बस्ती छ, त्यसले फेरि क्षति पुर्याउँछ।
हो लोलो। हजुर, ए
अनि यतिकै खोल्सातिर कटाउनेले त्यो ल्याइराखेको छु, त्यो पनि हामी गर्दैछौँ।
हजुर,
मेरो फेरि अहिले घरमा यस्तो समस्या छ, बुढिया बिरामी छ, ऊ क्याम्पमा छ, म यी गाई बाख्रा कुखुरा छ, ब्रोइलर कुखुरा छ, कुखुरा बाख्रा सुँगुर छ, त्यो हेर्दै म चाहिँ घरमै त्यो गर्दै एकदम बिजी व्यस्त छु भन्नु पऱ्यो।
अब यो
म कति 80-85 मिटर र 6 लाखमा पोहोर पराएको छ हजुर पर्सनल त्यो टर्निङदेखि यता के गर्नु, त्यति नगरेको भए त्यो पोहोर माथिबाट त्यो कुखुराको मैले भनेको यिनीहरूकै हो, त्यो बलेसी डुँड लाएर पानी कटाउ, के को डुँड लाएर एकतिर पानी कटाउनु पर्ने कटाएन, मगरा लिएर अलिक दिन थापेर भयो नि, त्यो कहाँ हुन्छ।
पर्सनल्ली आफ्नै है
त्यसले गर्दा झरेर मेरो त्यो ढलाइ नगर्नु हो भने त्यो खालात खुलुत जान्थ्यो।
हो हो।
हो, बाटो बन्द हो।
ढलाइ गरेर त्यो फेरि यो पालि पनि फेरि पल्लोपट्टिबाट झरेछ नि, देख्नुभयो होला नि, हो त्यहाँ पनि झरेर त्यो पनि अब केही व्यवस्थित गर्नै पर्नेछ, नभए के गर्नु, बाँच्नु पर्यो।
कहिलेदेखि तपाईँको? हजुर हजुर हजुर, तपाईँको बसोबासी चाहिँ कहिलेदेखि यहाँ चाहिँ?
हाम्रो त यो पहिल्यैदेखि हो। म पहिला आउँदा यहाँ पर म घर, म उता दुई भाइ, म 39 सालबाट निस्केको यो डाँडामा।
यहाँ नजिकै? हजुर, यो डाँडामा।
हजुर 39 साल
त्यतिखेर यस्तो भूक्षय हुँदैन थियो नि,
थिएन त्यतिखेर त। अहिले त भन्नु चाहिँ के भने मेन यसो भिड परेर जानु पानीको मुहान सुक्नु नै यो बाटोले गर्दा हो है।
यो विकासले विनाश
बाटो विकास हुन्छ, विकासले अब अलिकति विकास हुन्छ, धेरै विनाश हुन्छ, के हो।
विनाश बना
विनाश गर्यो।
है।
हजुर त्यही हो।
हस् हस्, धन्यवाद तपाईँलाई।
हस् त त्यो पनि अब नगरेको नै गरिराखेको छ।
हजुर।
हाम्रो धनबहादुर अध्यक्षले अब जहाँ भने त्यहाँ धेर थोर अब धेरै त बजेटै आउँदैन वडामा, अलिअलि भयो भर्को पुग्दो दिइरहनु भएछ, त्यति दिनु भएर पार दिनु भएर त्यो ग्याबिन सक्यो मात्रै हिजो अस्ति पहिरो झरेर धन्न त्यहाँ
गुनासो छैन
बच्यो।
पानी गए तापनि गएन है, हाम्रो ग्याबिन चाहिँ बच्यो।
हो हो।
है।
हजुर वडादेखि मलाई के गुनासो एकदम ठिक छ वडा, हाम्रो वडा अध्यक्ष दिइरहनु भएको छ, यहाँ 10 लाखको पार दिनुभयो, त्यति गरिदिनु भयो।
हस्, धन्यवाद। हजुर,
दोर्नाले के गरौँ आपा, गरौँ कि नगरौँ, यति बजेट आउँदैछ, त्यो आउने बजेट छोड्नु हुँदैन। मैले आइडिया दिएर नै आइडियाले अनि गऱ्यौँ, त्यो सम्पन्न गऱ्यौँ, सक्यौँ, उता त्यही हुँदैछ।
हस् हस्, धन्यवाद।
हस्,
धन्यवाद।
तपाईँको बाख्रालाई
धन्यवाद।
यत्रो ठुलो महामारीमा पहिरो बाढी जाँदाखेरि कल एकचोटि पनि नगर्ने बस्ती भएछ। उहाँ चाहिँ बुझ्नुहुन्छ नि त, सबै ठाउँ यस्तै भएको छ, अब गएर आएर हेरेर मात्रै समस्या समाधान हुँदैन भन्ने कुरा थाहा छ। अनि उहाँले 2 दिन 3 दिन पछाडि चाहिँ कल गर्नुभएको थियो, तपाईँहरूको यसो फुर्सद हुन्छ आएर हेरिदिनु होला के के भएको छ भनेर भन्नुभयो। अनि त्यो हिसाबले आज कहाँ जाने भनेर सम्झिरहँदाखेरि तपाईँसँग बिहान छुट्दा पनि याद थिएन। अनि तपाईँ छुटेर गइसकेपछि साँझ द्रोण सरले, द्रोण प्रधान सरले त्यहाँ भनेको थियो, त्यहाँ गएर हेर्दाखेरि राम्रो हुन्छ होला भन्ने हिसाबले कन्ट्याक्ट गरेर त्यहाँ नगरपालिकाको मिटिङ पनि थियो शिक्षा महाशाखाको। अनि मिटिङ सकेर घर गएर खाना खाएर अनि तपाईँलाई कन्ट्याक्ट गरेर आएको यहाँ। अहिले यो शारङ्गा लालसोल मार्ग र शारङ्गा बस्ती निवासी द्रोण कटल लगायत हरिमान दाई लगायत अरू उपभोक्ता समितिहरूले जस्तै यो बाटो सम्बन्धी चिन्ता गरेर होइन, प्लेन सिटको डोर बनाएर तिर्पलले चाहिँ छोपेर गऱ्यो भने मन हुँदाखेरि पूर्व तयारीको साथ गऱ्यो भने विपत्तिलाई धेरै न्यूनीकरण गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
पूर्व तयारीका कुरा
अब तपाईँको त्यो बाटोमा पानी बगाएर त्यहाँको के अरे दुलो बनाएर चाहिँ तलबाट टिन बगाएर 200 150-200 मिटरसम्म फिटसम्म तलसम्म लगेर पानी छोडेर पनि बाटो सेभ गरेको देखिन्छ। हाम्रै आँखा अगाडि त्यही तिर्पलले छोपेर पनि होइन, 3-4 ठाउँ त तिर्पलले छोपेको छ, 3-4 ठाउँ चाहिँ के अरे प्लेन सिटको डुल बनाएर पानी पटाएको छ। त्यस्तो खालको चाहिँ सबै टोल बस्तीले इच्छा हुँदा गर्दाखेरि होइन, उहाँले भन्दै हुनुहुन्थ्यो त्यो डुल बनाउने प्लान छ, अब त्यहाँ यसो आर्थिक सहयोगहरू छ भने भन्दै हुनुहुन्थ्यो। अब मसँग त्यस्तो छैन है भनेर भन्यो। हामीले गरेको चाहिँ त्यही बाटो भइहाल्यो, एउटा त ढलाइ, अर्को त्यो जाली तल गरियो, अनि त्योभन्दा उपरान्त केही पनि गरिएको छैन।
ग्याबिन जाली।
तर पनि यहाँको चाहिँ जनताहरू एकदम एक्टिभ पोजिटिभ हुनुहुन्छ उहाँहरू। पोजिटिभ भइसकेपछि यहाँको चाहिँ जनता होइन, नागरिक भइसकेको मान्छे भनेर भन्छु म चाहिँ। यो बस्तीको मान्छे चाहिँ जनता भनेको चाहिँ माग्छ मात्रै, भन्छ मात्रै, यो भएन त्यो भएन मात्रै भन्छ। नागरिक भनेको चाहिँ हामीले पनि के गर्नुपर्छ, जिम्मेवारी के के छ भन्ने कुरा चाहिँ पहिचान गरेर आफ्नो जिम्मेवारी पुरा गर्ने व्यक्तिहरूमा यो धरान 4 शारङ्गा लालसोल मार्ग निवासी सारङ्गावासीहरूले चाहिँ त्यो एकदमै अनुभूत गर्नुभएको छ।
हाम्रो पनि जिम्मेवारी र दायित्व छ,
उहाँहरूले त्यसरी लाग्नु भएको छ। विशेष गरी हाम्रो द्रोण सरको चाहिँ होस्टेमा होइसे, तर विशेष हरिमान दाईको चाहिँ आइडिया क्या, एकदमै आइडियाहरू यो गर्ने त्यो गर्ने भने बुढो हुनुहुन्छ उहाँ, तर उहाँको अनुभव एकदमै धेरै एक्सपिरियन्स छ। अब यो बाटोहरू बनाउँदाखेरि पनि तल्लोको ढलाइ गर्दा पनि उहाँकै धेरै आइडिया सेयर भएको छ त्यहाँ। त्यो हिसाबले गर्दाखेरि चाहिँ हामीले दिएको बजेटको पनि सही सदुपयोग, कति मिटरको हामीले रोड गर्ने एस्टिमेट थियो, 68 मिटर गऱ्यौँ हामीले,
68 मिटर, 110 मिटर,
झन्डै झन्डै डबल गऱ्यौँ हामीले।
झन्डै डबल
भनेको चाहिँ 50-50, नगरपालिकाको अवधारणा अनुसार 50-50। न यहाँ जनसङ्ख्या त्यति धेरै छ, न त्यति धेरै चाहिँ घर बस्ती छ यहाँ होइन, तर यहाँ यसो यस्तो ठाउँ भए पनि सानो सानो यसो होटलहरू चल्छ होइन। त्यसको लागि उहाँहरूले अत्यन्त धेरै एकदमै धेरै गर्नुभएको छ। त्यसको लागि हामी धरानको वडा कार्यालय एकदमै खुसी पनि छौँ। उहाँहरूले अब हाम्रो प्रदीप सरले एकचोटि लगाइदिएपछि रोकिएको बाटो यसपालि मेरो पालोमा चाहिँ अलिकति अगाडि बढाउन पायो हाम्रो पालोमा, त्यो चाहिँ एकदमै खुसी लागेको छ। अब त्यस पछाडि यहाँ जाली, यो चाहिँ सोच्दै नसोचेको त्यो ठाउँ पहिलो जाला जस्तो लागेको थिएन हामीलाई, तर यहाँ माथिको घरको स्लाइड, घरमुनिको स्लाइडले गर्दाखेरि तलको बाटो क्षति भयो। सायद यसपालि उहाँहरूले जबरजस्ती, म त पत्याएको पनि थिइनँ त्यो जाली लाउने पैसा पनि हुन्छ हुँदैन भनेको फरफरा गरिसक्नु भएको छ। त्यो जाली नकसेको भए यसपालिको स्लाइडले बाटो जिरो बन्नु, अहिले बाटो अवरुद्ध हुन्थ्यो।
यतिखेर यो
यो एउटा ठुलो उपलब्धि त्यहाँ चाहिँ भयो भनौँ न, त्यो चाहिँ एकदम ठुलो काम भयो। त्यही पनि अझै त्यहाँ माटोले पुरेछ, तैपनि उहाँहरूले केही नभनिकन माटो हटाएर माटो कटाएर बाइक टेम्पू कमसेकम छिर्ने बाटो बनाइरहनु भएको छ उहाँ होइन। तपाईँ हाम्रो आँखामा देख्यौँ नि 200-300 फिटको त प्लेन सिट बनाएर तल जङ्गलमा भल कटाएको छ होइन, तिर्पल कति होला, 3-4वटा तिर्पलहरू लगाएको छ, प्लास्टिकहरू प्रयोग गरेको छन्। अब एउटै व्यक्तिले त्यहाँ तलदेखि यहाँ माथिसम्म कति 150-200 मिटर हो त्यो बढी
70 मिटर हो।
70 मिटर जति बाटो लम्बाइ चौडाइ झन्डै झन्डै 8, 9, 10 फिट होला, त्यो बाटो एक्लैले ढलाइ गरेर यहाँ घरसम्म ल्याउनु भएको छ। अनि यस्तो यस्तो उपभोक्ता समितिहरू छन् यहाँ, त्यसो हुँदाखेरि साह्रै खुसी लाग्छ। र यो बस्तीको जस्तै सबै टोलको नागरिकले त्यसरी सोचिदिए हामी पनि नागरिक हो, हामीले पनि के गर्नुपर्छ भन्ने सोचेर बाटोमा बगिरहेको पानीलाई कटाउने, तर्काउने होइन, पहिरो गइरहेको ठाउँलाई त्यहाँ पहिरोबाट कटाएर अर्कोतिर पानीलाई डाइभर्ट गरिदिने गऱ्यो भने अत्यन्त राम्रो हुन्थ्यो। अहिले धरान हर्दिया सडक खण्ड मान्छे हिँड्न पनि गाह्रो भयो, त्यो खाल्टाखुल्टी यो घुँडासम्मको खाल्टाखुल्टी भएको छ, कुनै काटेको छ कुनै बगाएको छ। अनि त्यो खालको अब धरान हर्दिया सडक खण्डको मान्छेहरू उता हर्दिया दानाबारी हुँदै यताबाट वल्लो बाटोबाट हिँड्ने भनेर हिजो चन्द्रमान दाईले भन्दै हुनुहुन्थ्यो, राजन वडा सदस्यको तर्फबाट
मतलब त्यो हजुर
त्यो उताबाट घुमेर हर्दियाको मान्छे त्यस्तो खालको स्थिति बनेको छ।
श्रीगाउँमा पनि जान नसकिने भयो।
अब त्यहाँ पानी बग्दै गर्दा यसो पानी कटाउने, ढुङ्गा लगाउने, त्यसलाई चाहिँ उ गर्ने गरियो भने त हुन्छ नि त, तर हामी गरिँदैन।
अब पानी आएपछि अब जेसुकै होस् भन्ने हिसाबले हामी त्यो छौँ। अनि अब ढाँडे तिलनपुरदेखि उँधोको बाटो पनि त्यस्तै स्लाइड भएको छ। तपाईँको अधिकांश वार्ड नम्बर 4 को बाटो सबै त्यस्तै भएको छ। पानी पनि त्यस्तै घैलाबाट खनाएको जस्तो होइन, पाइप ल्याएर लगाएको जस्तो पानी पर्छन्, त्यस्तो परेको हुनाले त्यो यो फेरि सुरुवात मात्रै। लु मध्य बर्खातिर अन्तिम बर्खातिर भए पनि त ठिकै थियो, लु अब सकिन आँट्यो अब सफाइ गरिदिउँ भनेर। अब फेरि यहाँको हाम्रो जनताहरू, आदरणीय जनताहरूलाई अहिले बगायो भरे चाहिहाल्यो, भरे बगाउँछ भोलि चाहिहाल्यो भन्ने खालको जस्तो छ। तर त्यो चाहिँ एउटा जनता हुँदा भन्ने कुरा हो। तर भोलि उहाँहरू पनि जनप्रतिनिधि हुने कुरा हो। हामी आज छौँ, हिजो हामीभन्दा अगाडिको अर्को जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँ पछाडि हामी छौँ, हामी पछाडि उहाँहरू पनि आउने हो। त्यतिखेर पो उहाँहरूले प्रश्न गर्ने कुरा हुन्छ क्या। मलाई म सदस्य हुँदाखेरि हर्दियाको साथीहरूले मलाई घर घेरिरहेको थियो क्या, कहिल्यै धरान हर्दिया सडक खण्ड अवरुद्धै नभएको, पानी नै नपरेर त्यो नबगाएर जस्तो गरेर कुरा गर्दै हुन्थ्यो। यी आज पनि बगाइरहेछ। त्यसो हो नि। त्यसो हुनाले हामी सबैले प्रकृति दैविक प्रकोप बाढी पहिरोसँग त हामी थाहा हुँदैन नि त, अनुमान गर्नै सकिँदैन। त्यसो हुनाले त्यस्तो कुरामा चाहिँ हामी सबैजना सजग र सचेत भएर हामीले हाम्रो तर्फबाट के गर्न सकिन्छ, वडाबाट के गर्न सक्छन्, नगरबाट के गर्न सक्छन् भन्ने हिसाबले लाग्नुपर्छ। अब अहिले हामीले तत्काल राहतको लागि सिकरबासमा केही गऱ्यौँ, गैरीगाउँतिर केही गऱ्यौँ होइन, केही गऱ्यौँ हामीले ढाडे तेलपुरमा केही गर्नुहोस् भन्यौँ र धरान हर्दिया सडक खण्डमा पनि यसो गर्नुहोस् है भनेर केही भनेको छौँ। अरू त्योभन्दा ढाडे तेलपुरमा अलिक गऱ्यौँ, अनि त्योभन्दा उपरान्त केही पनि हामीले गर्न सकेको छैन। यसरी अनुगमन गर्ने, हेर्ने देख्ने भन्दा बाहेक अरू गर्न सकेको छैन। त्यसो हुनाले म फेरि पनि भन्न चाहन्छु, हाम्रो द्रोण कटुवाल।